खै म चुतमुयुला गुरुङ भाषामा राडे राडा। आहा
अब पोखराहरू पोखरा।
ए ठिक त यो देवा खेला बत्तलबा घन पोखरा।
योभन्दा ठुलो छ है, घरे गाउँ ठुलो छ है योभन्दा।
हा खै उरी अझै म त कस्तो मजाले खै कुन्नी त यस्तो के कस्तो न्यानो हुन्छ होला है यता।
ऊ त्यहाँबाट टुटे रहेछ होइन, यहाँ बस्तुले लतार्छ भनेर मैले यसरी त्यहाँ बेरेर राखेको।
ए खास छु देउराली खण्ड टैमा। नमस्ते अनि छ्याजालो सबैजनालाई। आज पनि मैले यहाँ घनपोखराबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज पनि म यहाँ घनपोखरामै छु। अनि बिहान बिहानै कस्तो रमाइलो लाग्ने कि ठाउँहरू। अनि हामी चाहिँ ऊ त्यहाँ डाँडामा जाँदैछु। अब यहाँ बाउसँग
योभन्दा ठुलो छ है, घरे गाउँ ठुलो छ है योभन्दा।
घनपोखरा। हा खै उरी अझै म त कस्तो मजाले खै कुन्नी त। Good morning.
Good morning.
अहिले पो गुड मर्निङ रे, कस्तो राम्रो देखेछ अहिले। पाथेवासँग हिँड्नुपर्छ कि यहाँ फेरि।
त्यो उतापट्टि त त्यो पानीको नल्ची ल्याउने, अनि त्यो उतापट्टि बाटो खोलिहाल्यो। त्यहाँदेखि उता हिँडेर यताको बाटो त छोडिदियो, यो पुरानो हिँड्दै हिँडेन, गाडी हिँडेन त्यतै, मान्छे हिँडेन त्यतै। अब जन्मस्थल भनेर खोज्न आएर कि।
के अरे गुरुङहरूलाई उद्गम स्थल हो छु घनपोखरा।
हो
अनि गुरुङमा नि केप्चेहरू बिउवा केप्चेमा लुवा।
के चाहिँ पहिलो गाउँ त्यो बस्ती सुरु गरेको त्यो हो। अनि फेरि यहाँदेखि घ्याब्रे आयो, अनि लाम्छाने आयो, यसरी
मेन चाहिँ केप्चे।
केप्चेको घरै भन्ने त्यो सुम्ती भन्ने त्यहीँ हाम्रै मेराको त्यहीँ छ।
ए हो त नि, घनपोखरा गुरुङहरूको उद्गम स्थल भनेर त्यो के भन्छ अरे हाम्रो त्यो घ्याब्रे गुरुहरूले नि खेसी लाम्न वा खेमै
त्यो जताकै घ्याब्रे पछिले सबैले पढ्छ के, यस्तो वेदमा पढ्छ।
पढ्यौँ। नासर भए घ्याब्रीमै ए च खेबतेर चाहिँ मिकिम लो त मिकिम त सुरम तोजा देउराली
मिकीमा देउराली
देउराली गीत देउराली र प्रेनोङलाई पाथ्यो भने कोही प्रि प्रयाल परे। गुरुङहरूको उद्गम स्थल त्यो पनि त्यही माथि केप्चेहरू मेन
त्यो
घनपोखरा।
पहिले पहिले गुरुङहरू जति यहीँबाट यसरी कास्की सेक्ले तान्तिङ यसरी यताको, अनि यता गोर्खा, यसरी पहिले आफ्नो आफ्नो सुविधाले गर्दाखेरि यसो जता हुन्छ त्यतै बस्दै भइदियो। यस्तो हुन्थ्यो के पहिला।
ए
कोही सिकार खेल्दै जाने, जता रात पर्छ त्यतै बस्ने, यस्तो भएको थियो अरे पहिला उहिले। अब प्रायः जसो खेती किसान नगर्ने, यस्तै डाँडा डाँडाबाट हिँड्ने। तामाङ मगर गुरुङ यिनीहरू त पुरै डाँडा डाँडा मात्रै हिँड्ने। अब छेत्री बाहुन तराई बेसी बेसी तराई तराई खोला खोला।
बेसी बेसी बेसी
त्यही भएर मृत्यु हुँदाखेरि अरू सबै डाँडामा लग्यो, छेत्री बाहुन चाहिँ त्यो तल खोलामा।
डाँडामा खोलामा।
तिपे माखाला तिनाको मुवा तिपे माखाला देउराली। आहा कस्तो रमाइलो देखेको नि।
यो तोरण त अस्ति चाहिँ ऊ त्यहाँबाट टुटेर रहेछ होइन, यहाँ बस्तुले लखार्छ भनेर मैले यसरी त्यहाँ बेरेर राखेको।
ए खास छु देउराली खण्ड टैमा चुप्पे एकदम देउराली हुनु।
यो लामाले गरेको देउराली, लामाले गरेको देउराली।
ए खाँदा देउराली।
उहिले यो भ्रागा, यो मनाङदेखि अलि तलको भ्रागाको ठुलो लामाले गरेको।
ए भेडी गोठम पहिला चोर मलुवा हेत्तेरिका।
उन्दासर टिप्छौँ त्यहाँदेखि काधी 15-16 हजार दिए। त्यो गिरान त सानो हो,
ए गिरान ग्राउन्ड रै वा ए रोड क्या।
गिरान त सानो हो। अन्त गिरानदेखि माथि फेरि जङ्गल जाने बाटो।
यस्तो दामी।
केटाहरूले त यो त रोड गाडेर काङ्ग्रेट गरेर रोड गाड्ने भनेको त मान्दै मानेन केटाहरू। इलेक्सनको मात्रै यहीँ हावापानीको उसले यहीँ बसिरहेको छ।
ए
अब
आमामामा भेडी गोठ भेडी भेडाहरू भए त कति रमाइलो हुने रहेछ नि त। आमामा सबै
यो डाँडो त यति त ड्याममै भर्छ के
तक्सम खाना मु तसम खाइब डाँडार मु।
है। भेडीघर तल बेसी झऱ्यो,
अच्छा बेसीका वाजरी बम।
बेसी झऱ्यो।
ए
अब बिस्तारै बेसी बेसी जाने हो नि।
अब
ए
जेठ लादेखि फेरि माथि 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 जाने हो। अब जेठको 15-16तिर त यहीँतिर हुन्छ।
बेसी रम खाना टिमौ।
ऊ तल यता
ए ए ये हत्तेरिका बर्बाद भयो त नि त, भयो त नि त, बर्बाद भयो त नि त हो 2-3 दिनले।
मल भेडाको मल
यस्तो रमाइलो रहेछ डाँडा। भेडा गोठे साथीहरू है, हामी त भेडा सबै तल सारिसक्नु भएछ।
मल यो
मल गाडी मल खोजेर गाडी नगरेर
अनि सारिसकेबाट आएको सबै भेडाको मलहरू रे यस्तो गरेर मलहरू निकालेछ सबै है। अनि यस्तो राम्रो डाँडा कि दुःखको कुरा भेडाहरू देख्न पाएन। यस्तो डाँडा त यता चाहिँ ग्राउन्ड, फुटबल ग्राउन्ड बन्दै रहेछ। वाउ कति ठुलो हो।
सानो
फुटबल ग्राउन्ड बन्दै रहेछ यतातिर है। आमामामा गाउँ त्यहाँ,
अनि हेर्ने मान्छे चाहिँ कतिजना हुन्छ होला?
दुईजना
यहाँ गोठ बनाएर यहाँ बस्ने पकाउने ठाउँ होला वा। भेडाको ऊन,
यस्तैतिर सुत्छ क्या।
भेडालाई ऊन निकालेर तल झऱ्यो वा।
राडी बोको बुन्ने हो, नराम्रो फेरि यसरी कुकुरलाई ओछ्याइदिने हो। यो कुकुरको
ए चो ए नकिती बचो।
न यो पसे न यो पसे थिएँ त
ए भोटेन के होला वा।
ए बनाउनु लाग्यो बल्ल।
उहिले बनेलो ग्राउन्ड फेरि युमा टिम आउने।
ग्राउन्ड के कस्तो उस रहेछ,
त्यो पहिला चुम चढे योभन्दा उच्च डाँडा थियो कि
ठुलो बनाउने पनि होला।
ए
फेरि त्यो डाँडा फोर्दै चाहिँ गए बजार अब यो डाँडा अहिले सिधाउँछ कि सिधाउँदैन।
डाँडा फोरी बाबा। दामी दामी। यो डाँडा सिध्यायो भने त उता हिमालय खतरै पनि होला वा।
प्रदेश
सिद्ध्याउनु होला।
यो त सिधाउने।
त्यहाँबाट फेरि अर्को डाँडा निस्किन्छ नि।
अब
होइन डाँडा निस्किने यो डाँडाले हो नि त मेन त।
प्रदेशबाट 3 करोडको छ, पालिकाबाट 22 लाख 12 लाख।
ए ले मोमो गरी बजेट वा।
12 लाख अब एकछिनपछि 12।
यो ठाउँ त के अरे पिकनिक स्पोट भयो त है, खतरा हुन्थ्यो है पिकनिक स्पोटको लागि चाहिँ दामी हुन्थ्यो, दामी। आमामा यस्तो रमाइलो ठाउँ छ,
पहिला के लाग्दो रहेछ
यो त कोटा नि हुने
अँ अझै छ कि यतातिर है।
यस्तो छ, यस्तै दामी दामी। ए मल यो ए
गाउँमै बेसरी कडा हुन्छ।
कनपोखरा गाउँ त यहाँबाट त सबै देख्दो रहेछ के है
होलसेलको त गाडी लिएर बोक्न आएको अरे मल
गोल्सेको।
अहिले त
ए
बारीमा कि, त्यही भएर कति राम्रो
अँ
अहिले बुढी फेरि अपरेसन गरेर म पनि नसक्ने, बुढी पनि नभएर अब आएन।
अँ ए सबै आफू आफू खन्न आउने, जो जो आयो त्यही।
अँ
ए अनि
खानेको मान्छे यहाँनिर रेसाउने बोक्न आएको कर पनि
हेर्नु त यस्तो मल हुन्छ।
बिचरा अब
यताको चलन चाहिँ माइजूलाई सिमी भन्ने रहेछ, माइ दिदी होइन, माइजूलाई सिमी, अनि मामा माइजूको
अँ हो
बिचरा
छोराछोरीलाई ngolo ngolsio, अनि चौ, अनि भाउजूलाई नि ngolsio भन्दो रहेछ नि,
अब मेरो बर्थडेमा जाँगर भएर यो तमासा
चौँ भन्छ।
चौ भन्छ। अनि भाउजूले फेरि ऊहरूलाई ngolsio भन्ने हो कि के हो, नन्दाहरूलाई ngolsio भन्ने हो।
अँ हो नन्दाहरूलाई मर्छु भन्नु। अँ
यतातिरको चाहिँ कस्तो त्यो चाहिँ एकदम राम्रो कि।
अँ
अनि हामी चाहिँ बानी नभएर कस्तो कस्तो लाग्ने कि, त्यो बानी नभएर आ भन्ने जस्तो हुने कि।
अँ अँ बुहारीलाई पनि चौँ भन्छ तर।
बुहारीलाई पनि चौ भन्छ सिमीले होइन, ए के अरे सिमी।
अँ अँ
मामालाई मामै बिमुवा, ए माजु बिमुवा, माजु, मामालाई माजु, माइजूले सिमी, ए सिमी ए सिमी बिखम वा।
अँ माजु मामा माजु।
यो सेभेन चार्जको
दिदीले अस्ति आउने बेला माइजूलाई बोलाउने बेलामा म त त्यहाँ सिम्याउ सिम्याउ भन्यो म त
सिम्याउ भनेको थिएँ नि मैले। तिमीले के भन्यो के भन्यो भन्यो?
के भन्नु होला यो दिदीले त जस्तो लाग्यो मलाई।
अन्त सिमी भनेको नि।
सिमी अँ त्यही भएर मैले फेरि भन्नु न दिदी भनेको।
अँ अँ
यस्तो यहाँ त गाडी ग्राउन्ड त ठुलै है।
ठुलो छ नि फुटबल ग्राउन्ड हो नि।
पछि यो फिनिसिङ भयो भने 11 साइजको हुन्छ कि यो 11 साइजको हुन्छ यो पुरो फिनिसिङ गरेर।
ए
छेउछेउमा पाउँछ कि यस्तो मिठो हुन्छ।
कुलोको छेउछेउमा कहाँ भिमततिर?
सानो सानो कुलोको छेउछेउमा पाउँछ, यस्तो मिठो हुन्छ।
ए जलुको त मलाई थाहा छैन, जलुको त मैले खाएको छैन हो।
त्यसको त पिँडालुको जस्तो सुइरो निस्किन्छ कि त्यसको निस्किन्छ दाल
पिँडालु जस्तै हुन्छ होला पात पनि सानो सानो हो।
दालहरूमा यस्तो मिठो हुन्छ।
जलुको भन्ने नाम त सुनेको तर मैले खाना चाहिँ खाएको थिएन क्या।
त्यस्तो खानेकुराहरू मनपर्छ मलाई।
अनि खोले साग भयो है, खोले साग झन् मिठो हुने भयो।
खोले साग,
म त हिजोको खोले साग दिएर है
खोले साग त खासै त मलाई ठिक लाग्दैन, मन नपर्ने नि त।
हो, मलाई मनपर्छ।
म त खोले साग त यहाँ बिहे गरेर आएपछि पनि खानु।
ए मलाई त खोले साग त मनपर्छ। ल हामी चाहिँ अब फर्केर आइसक्यौँ, फेरि यही ठाउँमा आयौँ। जतिखेर नि यता यता नि रहेछ नि त है घरहरू कि गोठहरू। जहाँ गएर हेरौँ न त भ्यू पोइन्टमा। भ्यू पोइन्ट रे साथीहरू, यहाँ भ्यू पोइन्टमा गएर हेर्छु अब हामी। भ्यू पोइन्ट यो हो रे कि भ्यू पोइन्ट। मामा र दिदी चाहिँ, ए पाथेबा र दिदी चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ। यस्तो
है
गाउँघरतिर यही हो कि रमाइलो, यता भैँसी कराहा, यता कुखुरा बासिहा
बल्ल देखेँ मैले भैँसीको गोठहरू त यतातिर देखेँ।
हो।
ए मेरो एउटा भिडियो बनाइदिन्छु कि मेरो सानो
खै हुन्छ बनाइदिन्छु म, रमाइलो छ।
यस्तो मौसम यहाँबाट हिँड्दै
खै ल बाउ,
त्यो उन बनाउने हो कि
ए न्याउला तुल्ल परि म लदी खैले लबु चुङ्याउलाई प्रेलल परि वा खै
यसरी यसरी
उन निकाल्ने रे उन।
यसरी गर्ने
ए
अनि जो लडा प्रायः त
ए लटप्रे बा, लटप्रे र चिरावा
यहाँ छ नि धागो निकाल्ने हो कि
ए चुवा उन
सरकारले धागो निकाल्ने हो कि यो
ए खाए पो निकाल्यो रे उनको उनको डल्लै चर्खा त यहाँ रहेछ। चर्खा उनको के अरे उसको भेडाको उन राडी बुन्ने उहाँ राडीहरू।
गाडी
ए यस्तो के कस्तो न्यानो हुन्छ होला है यता।
भेडाको उनको हो कि
भेडाको उनको बुनाउनु बुन्नु भएको रे के।
चिन्दैन।
नाछिरी माछिरी चुरा नाछिरी माछिरी पामा पा नाखामरा
होला
ना आओ वा।
अब न आज
ए ए आचे वा। ए
त्यो बन्द गर बन्द गरौँ। सानो मान्छे धान दाउरा गर्न यो ओछ्याउने
चु राडी बिम वा ओछ्याउने यो चाहिँ। ए आमै कलर
यो मार्नुपर्छ नि त फेरि।
ए कलर कलर त वा
त्यो पछि एकजना मान्छे दिनभरि लाग्छ यो मार्नलाई।
हेर्नु।
माड्यो भने बल्ल साह्रो हुने हो कि यतिको साह्रो हुने हो।
यसरी बाक्लो हुन्छ नि,
ए ए नदी
मार्दा मार्दै यस्तो बाक्लो भएको।
ए
पुरो बुट्टा नै देखिन्छ।
माडेपछि यस्तो साह्रो हुने।
पुरो बुट्टा त अहिले ठुल्ठुलो देख्यो नि।
ए आमा
पहिला त्यस्तै हो।
त्यो
खैले रोब हो थान।
माडेपछि त्यो मारिदिएपछि यसरी त्यो मसिनो मसिनो बुट्टा हुन्छ क्या। यो
बेला टोइम वा बेला तातो त मै
टम कुमा धरे नागीमा धरे वन गरियामा धरे
यही हो,
प्लास्टिक जस्तै प्लास्टिक जस्तै।
यही हो क्या।
धागो निकाल्ने आमा बुन्ने छोरी।
बुन्ने छोरी बुन्नेले तानम खानु मती तानै चुरे म वा।
तानाम तुमची त्यो तानमै फेरि अर्को नयाँ तान छ उतै छ।
ए नयाँ तान तिराहरू हो छु तिर भन्नाले।
बुन्ने ठाउँ नभएर उता अर्काको घरमा बुन्न।
ए तान थाहा थियौँ वा तान थाहा थियो भए खिची वरिहाल पऱ्यो। कस्तो राम्रो नि वा। ए
अर्को मलमा तान थालिदिएको।
ममा भेडीको भेडीको उन निकाल्ने चर्खा।
तेह्रमा
हा तिरे म वा ममै निकाल्यौँ बिमु। ए उन
त्यो अपरेसन लाग्दा बन्द।
तल तोबिम बिना गा चरबेले पोवाङ्गे नि गाई मु गाली के मु। एन्जी त यहाँ हेर्न आउनुहोस्, बजेले यहाँ के गर्नुहुन्छ?
के गर्नुहुन्छ?
बैरी टिभ ममा चर्खामा धागो कसरी निकाल्ने भनेर यहाँ ममाले गर्नुहुन्छ क्या। ए चु चाहिँ ए ऊ चाहिँ प्रास फ्रास लगाएर न यो भिडियो ममाले यहाँ धागो चर्खा घुमाउनु पर्छ। चर्खा तोबीमा चाहिँ चर्खा चर्खा प्राडा
राडा।
राडा तो जुङ्गा बेडी जार खबेको राडे
राडा राडा र राडी
राडी बित राडे।
राडे। नेपालीमा चर्खा, गुरुङ भाषामा राडे राडा। ऊ आहा हा। ए ठिक त यो वा खेला बत्तो लबा च टाइम पास लवरी वा सजिलो त म। ए
डल्लाएर त बे कतै दुनियाँ फेरि
ए है त नि। ल ममालाई गाई के लगाइडी भई ममालाई गाई के लगाइडी भई बिबा।
ए त्यो मान्छेले चोम्बे चोसेको।
अनि खैले लम्बो भिर न चुङ्गी बरम आम्नो बदी।
जान्छ। ए होइन, त्यस्तै गर्नु पर्दो रहेछ दिदी। हो, त्यसरी मिलाउनु रहेछ कि ऊ।
तपाईँ सुन्दा पनि डल्लै त सियाउलो तोरा
अँ अँ अँ
सियाउलो तोरा
ए
सियाउलो तोरा
फेरि डल्ला बाबा।
डल्ला जी
अँ
डल्ला तपाईँ फेरि तपाईँ सुतिखे तपाईँ बेर्दिन्छ तपाईँ देखेको सतिक्यागा
ए अँ अँ ए लग्यो वल्क्यो कलर खैले तम्दी फेरि। अँ सुम क्रि कलर छुट्टै छुट्टै लबा चुइम लग्या ओल्क्या त बाबा। अँ अँ ए ए
छाबम तारगम छले छामो ये वाल्या वाल्या सो सेल बर्देमा ये म्लोग्या सो सेल बर्देम ये सयम तारगा डल न्योङलो वाल्या डल न्योङलो मोगे डल न्योङलो लाएर रेम द रेर रो
कलर चाहिँ कसरी निस्किन्छ भनेको कि मैले। अँ ए ए अँ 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 ए ए
ओजरम वाल्या आसो जरम तारगा त म्लोग्या मरे मो
ए
यसरा राडी गिरा
चुम के अरे ती बखु बखु के अरे चुए चुमोला म चुडम जम्मा वा।
तुम बोहो सुम यसरी ताजे पलरी मध्ये ताजा ये डबल बेपम छैले न्याउलो गाँसी नजरे मुलो
अँ छैलिम के अरे चुइसेन कतिरे चुमै
तेनागम 12 बिहामा सुलम 5
500 ए 100 5000 100 कहाँको 100।
5000 डबल हो रे।
अँ यस्तो दुःख गरेर आइ तिनीहरू हो त नि 12,000 वा 12,000 5,000।
पहिला छैले मुलो थियो त्यो नाम 12 फेर कति फेर त कति ताजे
अँ त नि बेले गाह्रो त गति रोबर वा उन निकाल्यो दाले भए।
डबल रोबम त्यसरी रोम त रो तेबर बेले गाह्रो त रो तेबर खेमो सेबर खेमो
अँ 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 अँ
ब सेजे त पाँचे जगम बेले ठाउने तोरा जगम कुरुसले खुरुजे जगा सोनारका बल्ला चाहिँ मिसिने भएमो लेन दामा मुदे रोते बर गाह्रो
हो त नि। ए पाएँ। अँ ए अँ हो त नि। अँ रुतेबाटै गाह्रो त म वा। कहाँ त्यो केला गाह्रो त फेरि च्योनम गा अनि रोबम रोमो राडी के अरे बखुमा वा।
यसैले त
ए अँ चु भुत्ला।
सुन तपाईँ
अँ ए यो यता हेर त के अरे त्यो भेडाको उनबाट भेडाको उसबाट यस्तो गरे। अँ त चुचे च खरस खरस ल रेडी त वा। अँ अँ है ममालाई के ल्याइडी भाइ।
अब तोला बदे लेदी बदे लडी हो
अँ ल अँ ए अँ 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 ल हेर्न आउनुहोस् है वन्दना दिदी, यहाँ फेरि अर्को प्रोसेस हेर्न आउनु। ए अँ अँ यो त सिँगै उन भयो उस भयो नि त होइन।
आछाबा उन्दा सैदेबा आछाबा
अँ आछ्या बाबा। अँ
छाबा बेले छाम
अँ वा। अँ
ए
रोते दामा त
दाम त अब
त्यसलाई त्यस्तो बनाएर ल्याउनु हुन्छ,
अँ काटेर ल्यायो, काटेर ल्याएपछि पानीमा भिजायो।
भिजाएर धुने,
अँ यहाँ पानीमा भिजाएपछि मजाले ठटाउनु पर्यो वा।
ठटाउने नै हो।
ठटाउने नि हो रे, मजाले ठटाएर अनि बल्ल धोएर उस गरेर बल्ल सुकेर वा
ठटाल्नुपर्छ बेसरी धोएर
अनि यस्तो गर्ने
अनि यस्तो गर्ने, अनि यस्तो गरेर त्यहाँबाट यहाँ निकाल्ने। अब फेरि यहाँ पनि यो दुईवटा गरेर
फेरि पेल्ने
फेरि पेल्नीमा यो उस गर्ने रे, फेरि चर्खाले घुमाएर अनि बल्ल यो बुन्ने रे।
यो उन नराम्रो छाँटेर राखेको उन हो।
हेर्नु न अहिले त 12,000 रे।
यो त कम्मलहरू पानी एउटाको बिक्री हुन्छ आमा यो।
अँ हुन्छ नि अहिले त झन्, अहिले झन् त्यो पुरानो पुरानो उसहरू आउँछ, ओढ्नी भन्छ सबैले।
यो यसरो हो डबल
अँ डबलको वा।
डबल किचरी मुलो।
तै तै आपर्दे टिबाट ल तै वा।
यो
यस्तो हुँदो रहेछ कि हेर्नु न यहाँबाट यस्तो भयो। चम्तोल ए छुर छो वा
त्यो आछाबा खालि त्यो वाल्या
तो छु फेरि ए ओल क्या वा।
त्यो आछाबा खालि वाल्या छगले सैजा ये
ए अँ
मिलेबा रो मिलेबा आछाबा त अन्त सैते बताजे छाबम छैले
अँ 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 ओल क्या वा।
वाल्या
ए
मुलगा छाब
ए अँ ल ममालाई गाह्रो लाग्यो।
आछाबा गाह्रो ngam लु लु र
मियाउने र चस्मा खोली फेरि।
ताइलाई हुदिने
चस्मा त माथि अलिक माथि गरेर आहा।
पेन तसो बखाने सुथेमा ठाम केमै पोब स्याउ चनाएर पाएर
ए अँ चै चैको ल।
रोबन तिसारे रो अब
ए
ङजुम आरो ngam लडे मने
यस्तै साथीहरू, मैले चाहिँ यहाँ चर्खा देखेर कसरी अब चर्खा त चलाएको देख्ने अनि कसरी के गरेर चलाउनुहुन्छ होला, यसको त सजिलो
यसो आमा रोमा तले हाबा दिदी रोमले मुलो हा अघि तिमी क्रुडी बम त
ए सजिलो हुन्छ भन्ठानेको मैले चाहिँ, तर होइन रहेछ, यस्तो गाह्रो रहेछ।
तसो यो लो
टिलिक्कै टल्केछ दिदी, हेर्नु त यो त डबल रहेछ।
नब्बे।
यो फेरि डबल।
मेरो
खै म हामी चुतमुयुलारा होइन, अनि तमु हिउलामा आएपछि त अनि यतिको त गर्नै पर्यो नि होइन। तमु हिउला
तमु
चुर्ची दाउ आयो नान्टी कायो
तमु ड्यास
तमु हिउलाको मेन भनेको त यो हो नि त। उहाँ भाषा म बाथे बाबा तमु हिउलाको तमु
यो त कहाँ
न के हो यति
यसरी यसरी ओढ्ने हो
ए हेत्तेरी बर्बाद भएछ नि त, मैले ओढ्न नजाने चाहिँ क्या।
यसरी।
यसरी ओढ्ने भने अनि म भन्नु कति कति न्यानो हुन्छ त यो।
ए यसरी मैले ओढ्नै नमिलेछ हौ, नजानेछ हौ हेत्तेरी।
जाडोमा त यो त हुतुतुत्तै
ए
केही चाहिँदैन, यही ओढेर सिल्ने हो।
न्यानो हुन्छ नि। यसरी हो,
हेत्तेरी के भयो भने माल पाए पो चाल पाउने भने जस्तो पो भएछ हौ। म त ओढ्न त ओढेर आयो।
कस्तो न्यानो हुन्छ नि यो,
हिँसाइ।
न्यानो हुन्छ कि एकदम यसरी न्यानो हुन्छ।
ए यसरी यसरी वा,
त्यसले मोहर दिए तले टम
हात त निकाल्नै पर्यो नि त फेरि।
मजाले टम
के भयो न फुल दियो अन्त ल देखाउँ त।
बाघ टाँगेर
हो कि कस्तो राम्रो, कस्तो त्यो ढ्याममा क्या हावा छेकेको कि वा, टिटिटी नभएको कि।
छेक्छ नि उसले त।
गुरुङहरूको उद्गम स्थलमा आएपछि त यतिको त गर्नै पर्यो पर्यो।
पर्यो पर्यो।
नि बा आएन, पुरानो पुरानो माला क्या।
भयो। ल साथीहरू, अब यहाँभन्दा नदेखाऊँ होला, फेरि बर्बाद हुन्छ यहाँभन्दा देखायो भने। अनि
ए बर्बरिम्बा।
यहाँबाट देखायो भने फेरि यस्तै हो, बर्बाद हुन्छ। फेरि एउटा फेरि सेन्टी भएर बसिरहेको छ। के भयो, घाम तापेको रे ऊ यस्तो पाराले बसेछ। धारा पुरा गफ चलिरहेछ यता चाहिँ।
टाइपले छाममा ओइलिया त्यहाँ बेले छामेन।
टब्बेले ओइलियामा जम्मै बेले छ्याइम घर पुरानो पुरानो उसहरू के झ्याल कस्तो राम्रो राम्रो हुँदो रहेछ यतातिर। Thank you. होला हो र। ल साथीहरू, मैले त जति देखाइसकेँ, अब फेरि के के हुन्छ अर्को एपिसोडमा देखाउँछ। आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई।